सानो सानो पिसमा काटेको चिकन रोस्ट कति मात्र बनाएर खानु। आज त मैले होल चिकनको रोस्ट नै बनाएर खाइदिएँ ल जा। अनि यस्तो मिठो बनियो त झन् कुरै नगरौँ। हजुरहरूले पनि बनाएर खानुस् भनेर मैले रेसिपी भिडियो सेयर गर्दैछु। सुरुमा 1 देखि 1.5 केजीको होल चिकन लिनुहोला। लिइसकेपछि यसलाई हामीले मजाले मार्किङ गर्नुपर्ने हुन्छ ताकि मसलाहरू भित्रसम्म जाओस् भन्नको लागि। अब चाहिँ म यसको लागि मसला रेडी गर्न जाँदैछु। सुरुमा 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा गरम मसला, स्वाद अनुसार नुन, थोरै फ्रेस रोजमेरी पनि हाले मैले। त्यसै गरी 200 ग्राम हङकर्ड, 1 चम्चा मिट मसला र थोरै रेड कलर पनि एड गरिदिनु होला। त्यसै गरी तोरीको तेल पनि हालिदिनु होला। अब यो सबैलाई मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो मसलाको ब्याटर पनि रेडी हुन्छ। अब चाहिँ म यसलाई होल चिकनमा म्यारिनेट गर्न जाँदैछु। मसलाहरूलाई यसरी मजाले राखिदिनु होला। सुरुमा मजाले दलिदिनु होला। कुखुराको ब्याकमा पनि दलिदिनु होला। सबैतिर राखिसकेपछि पुरै थाई मसाज पनि दिनुहोला। यसरी बसाएर मसाज गर्नुभयो भने मसला भित्रसम्म छिर्छ। हेर्नुहोस् त, हाम्रो यो चिकन कम्प्लिटली म्यारिनेट पनि भइसकेको छ। मैले चाहिँ यसलाई धागोले बाँधेको छु कम्प्याक्ट राख्नको लागि। अब चाहिँ हामीले यसलाई ओभनमा 200 डिग्रीमा 45 मिनटदेखि 1 घन्टासम्म रोस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो ओभन रोस्ट चिकन पनि रेडी हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो ओभन रोस्ट चिकन पनि मजाले रेडी भइसकेको छ। कस्तो राम्रो कलर पनि आइसकेको छ अनि बडी पुरै कम्प्याक्ट पनि रहेको छ। अब चाहिँ म यसलाई डिपार्ट गर्न जाँदैछु। सुरुमा चाहिँ मैले डोरीहरूलाई कैँचीले काटेँ अनि यसरी पिस पिसमा छुट्याइदिएँ। अनि मैले यो खाएर हेरेको यस्तो जुसी थियो कि कुरै नगरौँ। अब हजुरहरूले पनि घरमा यसरी नै सिङ्गै कुखुराको रोस्ट बनाएर एन्जोय गर्नुहोला। अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनुहोला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनुहोला। Thank you for watching.